अब यस्तो हुन्छ, मेन भूमिका कुलबाईलाई दिन सकिन्न, कुनै न कुनै एउटा रोलमा राखौँला।
लौ।
होइन, सुन्नु, तिमी त गर्लफ्रेन्ड हो नि हाम्रो शिवदाईको फिल्मभित्रै।
अयो।
बिहान राजले के भन्यो भने मलाई रोल दिने हो भने मैले चाहिँ माइलो डनलाई पछि इन्काउन्टर गर्न पाउनुपर्छ भन्यो। मैले भने माइलो डन अन्तिम खेलाडी हो, होइन?
इन्काउन्टर हान्नुपर्छ भनेर त के हो यार?
माइलो डनसँगै यसको अधिकार छ, सारा
आयो, लास्ट चाहिँ यार।
गर्ने हो। त्यसकारण यो शीर्षकै माइलो डनमाथि वरिपरि तपाईँलाई 25 देशको पुलिसको तलास छ, अनि कसरी हत्या गराउने राजबाट?
बरु यस्तो हुन्छ, बरु एक मिनट, एक मिनट, बिउ पर्ख, पर्ख, पर्ख के?
म बोल्छु, सुन्नु न, हिजो पुण्य दाले के भन्नु भन्दाखेरि मुभीमा तपाईँ चाहिँ तपाईँलाई धरनाबाट फालिदिने भन्नुभयो, आज इन्काउन्टर।
के हो, कहिले धरनाबाट फाल्ने, कहिले इन्काउन्टर हान्ने यार।
यस्तो हुन्छ बरु।
माइला दाइलाई सबैले इन्काउन्टर हान्नु खोजेको क्या यार।
होइन, बरु यस्तो पर, बरु यस्तो हुन्छ कि मैले चाहिँ राज गुरुङको कुनै न कुनै एउटा हात भाँचिदिने अथवा खुट्टो भाँचिदिने, त्यो चाहिँ हुन सक्छ है फेरि। त्यो चाहिँ
यहाँ चाहिँ यो फिल्मको नाममा पुरै यार एकअर्कामा दुश्मनी पो हुन लाग्यो, कसैले हात मार्ने, कसैले इन्काउन्टर हान्ने। आयो।
माइला डनको भाइ सक्छ तपाईँ, कान्छो डन हुन सक्छ, होइन?
रोल पनि के के हो के के यार। कसको के के रोल छ त हेरौँ है त, त्यो लास्टसम्म के के रोल छ कसको।
रविचन्द ठकुरीलाई छोटे डन।
ए हो।
बडी बिल्डर।
हो, रविचन्द ठकुरी छोटा डन अरे।
छोटे डन चाहिँ नपर रविचन्द
कसको के के रोल छ त लास्टसम्म हेर्नुपर्छ कि कसको के के रोल छ भनेर।
पहिला दुश्मनी हुन्छ हाम्रो, पछि चाहिँ नपर हामी मिलेर एकजुट हुन्छ।
नभए हाम्रो सुशीलाई चाहिँ रविको अपोजिट राखिदिउँ नि त।
सुशीला रविको अपोजिट राखिदिने, बिउलाई मेरो अपोजिट राखिदिने।
तपाईँका त दुईटा हुन्छन्, एउटा घरको चाहिँ अलरेडी एउटा हिरोइन तय हुन्छ।
बुढा पुरै खुसी भयो, दुईटा हुन्छ भने आज।
अब डन
माइला डन हो नि, माइला डन।
डनको कहाँ हुन्छ होइन?
कडा।
त्यही त।
होइन?
यस्तो हुन्छ, बिउले मलाई चाहेको, मैले बिउलाई वास्ता नगरेको।
होइन, रविचन्द्रलाई ठिक विपरीत आयो।
माइला दाइले कडै दिन्छ हो बेला बेला।
सुन्नु माइला डन, तपाईँबाट पैसा लिने होइन, तपाईँलाई मूर्ख बनाएर उसको लभ चाहिँ फेरि कुल पैसा भइरह हुने भित्रभित्रै, तपाईँलाई पनि चकित।
त्यस्तो बनाउने।
नो गर्ने।
त्यसको लागि त म रेडी छु।
लास्टमा के अनि रविचन्द्रलाई चाहिँ तपाईँले हप्ता उठाउन लगाउने।
हप्ता असुली।
बिचरा रविलाई।
उसले तपाईँ संसारभरि राज गर्ने, तपाईँको मूल थलो भनेको तपाईँको विदेशै हुन्छ, नेपालमा विशेष अवस्थामा आएको हुन्छ हेलिकप्टरबाट तपाईँ।
हो, हेलिकप्टरमा पुरा चाहिन पर 47 लिएर बुटुटुटुटुटु
47, AK-47।
AK-47।
Movie नाम चाहिँ
कडा छ त स्क्रिप्ट त है।
बिउ पनि हुन्छ, सँगै हुन्छ।
त्यहाँ मसित सँगै हुन्छ ऊ बडीगार्ड। मेरो चाहिँ राइट ह्यान्डको, मेरो राइट ह्यान्डको हिसाबमा हुन्छ।
र राइट ह्यान्ड, राइट ह्यान्ड।
खतरा ऊ पनि डनै।
बिउ चाहिँ माइला दाइको राइट ह्यान्ड अरे।
सुटिङ अमेरिकामै हुन्छ, सोध त।
तर बिउले मलाई धोका यस्तो हुन्छ, बाहिर, एक मिनट, बाहिर देखावटमा मलाई चाहिँ उसले प्रेम गरे जस्तो देखाउँछ, भित्री रूपमा मलाई धोका दिएको हुन्छ बिउले।
सुटिङ अमेरिकामै
तर राइट
तपाईँलाई बनाएर तपाईँको पैसा लुटेर जम्मै अर्को कुल बोयलाई धनी बनाइरहेको हुन्छ उसले।
धनी बनाइरहेको हुन्छ।
कुल बोयलाई धनी बनाइरहेको हुन्छ।
अनि मेरो बडीगार्ड हुन्छ ऊ, मेरो राइट ह्यान्ड हुन्छ।
स्टोरी चाहिँ कडै छ क्या, यो फिल्म बन्यो भने चाहिँ कस्तो हुन्छ होला है यो?
राइट ह्यान्ड के, राइट ह्यान्ड।
सेक्रेटरी भन्नु हुन्थ्यो नि।
यस्तो।
बडीगार्ड हुँदैन नि केटी त।
सेक्रेटरी, मेरो
सेक्रेटरी।
अनि कुल बोय चाहिँ टिकटकरै हुन्छ, हामी टिकटकको पनि भूमिका राख्छौँ। बिउलाई टिकटकमा खुब रुचि हुन्छ, यिनीहरू चाहिँ लाइभ जोडिँदा जोडिँदा लभ पर्छ फेरि उता, तपाईँलाई चकित बनाउँछन्। तपाईँ चाहिँ टिकटकबाट आएको देखिँदैन। अनि उसले चाहिँ तपाईँको गर्लफ्रेन्डलाई नै उम्काइदिन्छ के।
तर कुलबाईले लगानी गर्न पर्यो है फेरि, बिना लगानीको हुँदैन।
Thank you दादा।
त्यो त बिउले भन्नुपर्छ उता गएर।
होइन, लगानी नगर्नेलाई त हामीले कहाँ लिन सक्छौँ? लगानी नगर्नेलाई
शिव दाइको
एक मिनट, केटीहरूलाई लगानी
लगानी त म नै हाल्नुपर्छ क्या यार यो फिल्ममा त यार।
कस्तो हुन्छ भने केटीहरूलाई चाहिँ लगानी गर्न पर्दैन, उनीहरूलाई फ्रीमा चाहिने रोल, बरु उनीहरूलाई मिहिनेत गरेको केही फल हामीले पैसा दिने होइन केटीहरूलाई।
कडा छ स्टोरी यार।
तर केटाहरूले जति पनि रोल गर्छन् सबले पैसा लगानी गर्नुपर्छ, किनभने
अब हेर्नु माइला डन, तपाईँसँग बहुत राम्री राम्री केटी जोडिएला, तपाईँले फेरि सबैलाई झुटो आश्वासन दिनु होला
माइला डन अरे, माइला डन। फिल्मको नामै माइला डन छ।
होइन। अब सुशी र ऊ भइहाले, दुईजनालाई जोड्नुपर्छ। दीक्षालाई केही बनाउँछु भन्नुभयो कि त्यत्तिकै आउनुभयो?
दीक्षालाई अब एउटा कुनै मेरो बहिनीको रोल दिउँला।
होइन दीक्षा सुन्नु, टिकटकबाट करोडौँ कमाउने मान्छे हो दीक्षा, दीक्षाले त लगानी गर्नुपर्छ।
लगानी
अनि अंशु वर्मालाई छोरा, अनि अंशु वर्मालाई लास्टमा माइलाको त्यो हुन्छ नि, माइलाले त्यो रोमान्स गर्दा गर्दा रोमान्स गर्दा गर्दै माइला थाहै हुन्न कि कुनबाट छोरा फुत्कियो भन्दैन। अंशु वर्मालाई त्यस्तो टप्केको छोरा बनाउनु ल हो किन अन्त पुण्य दाइ राम्रो आइडिया गर्यो नि भन्नु।
के हो? के बोले, के बोले, के हो, के हो?
खेल्छन् भने लगानी गर्नुपर्छ।
भ्यू।
दाइ, म भन्छु, अंशु वर्मा माइलाले रमाइलो गरेर माइला थाहै हुँदैन त्यो रोलमा, माइला अंशु वर्मा कहाँबाट जन्मेको भन्नु।
सुन बिउ, यस्तो के सुन न बिउ, हामीले फिल्ममा रिस्क लिन सक्दैनौँ। तिमीहरू चेलीबेटीहरू, तिमीहरूमा क्षमता पनि छ, तिमीहरू भइहाल्यौ। तर हामी टिकटक स्टार भन्दैमा फुत्त फुत्त लिँदैनौँ। उनीहरूले लगानी गरे भने ठिक छ, होइन भने यो करोडौँ लगानीमा जोखिम लिँदैनौँ। हामीसँग 101 कलाकार यहाँ लाइनमा छन्, चित्तै खेल्छौँ भनेर आउँछन् हामी कहाँ कति कलाकार।
Thank you दादा।
बिना लगानीको हामीले कसैलाई पनि लिन सक्दैनौँ, कोलवाईलाई पनि लिन सक्दैनौँ।
राजेश हमाललाई गेस्ट रोल लिने कुरो भइसकेको छ यहाँ।
हालिदिन्छु नि त, हुँदैन?
अनि राजेश हमालको हमसकल छ नि, सेम टु सेम। सुन्नु एकछिन बिउ, शीतल केसी राजेश हमालको डिट्टो छ नि, उसलाई लिने भइसक्यो। एउटा नयाँ सूचना।
Thank you Gautam. यस्तो पुण्य दाइ, कुलबाईको लगानी मैले हाल्दा हुँदैन?
जसले हाल न भइहाल्छ नि।
हाल्दा नि भयो, त्यो त पर्सनल कुरा हो।
भयो त ल, कुलबाईको लगानी म हाल्छु। अनि सुन्नु माइला, म अर्को आइडिया दिन्छु।
तर यस्तो सुन बिउ, सुन, कुलबाईको स्टोरी तिमीले रच्ने होइन है, फेरि त्यो स्टोरी हामीले रच्ने हो। कस्तो रोल दिने उसलाई?
कुलबाई भन्ने बित्तिकै पुरै जेलस हुन्छ माइला दाइ।
म दाइ छोरा बनाउने कि अंशु वर्मालाई? सुन्नु न दाइ।
माइलालाई के चाहनुहुन्छ भने माइला डनको चाहना, माइला डनलाई डोमिनेट गरेर फेरि कुलबाईले तिमीलाई भगाएको, तिमी पहिला गएको सिन चाहिँ उहाँलाई बर्दाश्त हुँदैन।
हुँदैन, त्यो त राख्नै हुन्न।
होइन, तिमीलाई गर्लफ्रेन्डको मात्रै रूपमा रोमान्स गरेर देखाउने हो, नत्र माइलालाई
पहिला गएको त्यो चाहिँ उसले भगाएको त देखाउनै भयो। अमित गिरीज्यूलाई चाहिँ एसपीको रोल दिनुपर्छ है, अमितज्यूलाई।
अमित दाइ खेल्नुहुन्न।
अमित दाइलाई एसपीको रोल
काजी थापा सुन्नु है, काजी थापा डनबाट मन्त्री भएको काजी थापा सर, तपाईँ अनि तपाईँ माइला डन भइहाल्नुभयो, अनि तपाईँलाई इन्काउन्टर गर्न पाउँदैन होइन राजे? त्यसमा
पाउँदैन।
Okay, encounter cancel.
Mummy के गरेर आएको?
हेन्सीलाई चाहिँ साना भाइको एउटा साइला भाइको रोल दिने, अनि एक झापड कानका निचे हान्ने रोल दिन पर्छ।
बिचरा हेन्सी ब्रो, हेन्सी दाले कस्तो रोल हो यो यार?
कुन देशमा?
आमामामा।
टिकटकको रिस उहाँले निकाल्दै हुनुहुन्छ है।
के हो के के हो रोल पनि यार।
बिउ छ नेपाल।
दिदी,
जम्मै आउँछन् नि, आउँछ नि। बोका बाबाको झन् बाबाको रोल छ।
म त आउँछु, म त यस्तो हो।
कुन देशमा हुन्छ?
सुन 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 सुन, सुन सुन खुसी,
सुटिङ कुन देशमा
सुपरम्यानको बारे बोल्नु।
फिल्म एक मिनट पुण्यजी, फिल्म बन्ने भयो भने म 2 महिनाको छुट्टी लिएर आउँछु। विदेशमा सुटिङ कहाँ हुन्छ र? नेपालमै सुटिङ हुन्छ नि त। म नेपालै आउँछु, बुझ्ने हो। त्यो फिल्म सुरुबाट अन्त्यसम्मको रोल हुन्छ त्यसमा।
विदेशी सिन राख्ने होइन।
माइला डन भनेपछि पुरै सर्वत्र त्यो पिक्चरको एउटा मुभीको एउटा चाहिँ मेन किरदार मान्छे हो। त्यही भएर माइला डन पुरा सुटिङ नसकिन्जेरी नेपालमा बस्छ।
अनि शिवजी, अनि सुन्नु न, अनि लुते कुकुरलाई चाहिँ कुन रोल दिने कुकुरको चाहिँ?
ए उसलाई चाहिँ एउटा आवाजमा उसको फेस देखाउनु, उसको एउटा आवाज मात्रै राख्ने, उसको कुनै जासुसको एउटा आवाज अथवा पुलिसको कुनै एउटा चाहिँ पत्ता लगाउने।
लुते कुकुरले चाहिँ के गर्छ भने माइला डनको जुन एकदमै तपाईँको त्यो जर्मन सेफर्ड कुकुर डोहोऱ्याउँछ उसले।
हो, त्यो रोल।
माइला डन।
होइन, लुते कुकुरले दाइ, लुते कुकुरले माइलाको हुन्छ नि, अब माइलालाई अब धेरै ठाउँबाट अट्याक गर्न आउँछ किन भन्नु दाइ होइन, त्यो अट्याक गर्दाखेरि अनि लुतेले जासुस कुकुर बन्छ कि सुँग्ने कि सुँगेर पत्ता।
सुँग्ने रोल लुते कुकुर सुँग्ने।
अफिसर कालुलाई चाहिँ कुनै एउटा सिआइडी जासुस
सुँग्ने रोलमा अरे जासुसी।
मेरो दिदीले भन्दै हुनुहुन्छ तपाईँ हिरो बन्दा बन्दा ढाड फुस्किन्न नि भनेर सोध्दैछ।
आइया।
कसले?
माइला दाइको ढाड फुस्किँदैन, पुरै हुने फुस्किन्छ हौ।
इन्डियामा राजपाल यादव वा ब्रह्मानन्दको जस्तै क्यारेक्टर हो के, जसले तपाईँको चक्लेटी हिरोलाई पनि फ्लप गरिदिन्छ, उहाँको अगाडि सब छायामा पर्छन्।
आइया
चक्लेटी
एउटा काजी थापा, खोका बाबा अनि हाम्रो उहाँ, अनि सुपरम्यानलाई के गर्ने?
सुपरम्यानलाई हामीले इन्सपेक्टरको रोल दिने।
ओके, सुपरम्यान दाइले इन्सपेक्टरको रोल।
दिने भनेन।
एसपी, अमित दाई
एसपी।
अमित दाई एसपी।
एसपी पनि हुन्छ, एसपी हुन्छ।
डिएसपी हुन्छ, एसपी हुन्छ।
अमित दाईको नाम नलिउँ।
ओ my God, role पनि के के हो के के यार।
अमित दाई नभइकन त यो फिल्म, अमित दाई र खोका बाबा नभइकन त यो फिल्मै बन्दैन।
अमित दाई बन्नुहुन्न कि मलाई थाहा हुँदैन, दाई बन्नुहुन्न भने चाहिँ बन्नुहुन्न कि।
बिउ, उहाँले लगानीको कन्सेप्टबाट गफ गरिरहनु भएको छ।
अमित दाई र खोका बाबा चाहिँ इन्भेस्टर्स, लगानी गर्नेमा।
उहाँले कुन एङ्गलबाट कुरा गरिरहनु भएको छ?
जसले फिल्ममा खेल्छ त्यसको लगानीमा हिस्सा हुनै पर्यो।
हुनै पर्यो।
Thank you.
हो।
होइन, अब
यस्तो छ, यस्तो छ खोका, अब यस्तो छ पुण्यजी, यस्तो छ पुण्यजी,
कुलबाईले गर्ने लगानीको तिमी जिम्मा लिन्छौ?
कुलबाईको जिम्मा म लिन्छु।
यस्तो छ पुण्यजी, अब खोका बाबा अमितजी नखेले पार खोका बाबाले लगानी गर्नुहुन्न, बुझ्नुभयो? यहाँ त्यस्तो छ, खोका बाबाले 50% लगानी गर्छु भन्नुभयो।
माइलाजी भन्नु त पाइयो नि त कमेन्ट। अब मेरो दाइले के भन्नुभएको छ, दाइले होइन, माइलालाई भनिदिनु नानी, म पुरै सबै लगानी म गर्छु, माइला म हिरो बन्छु, माइला गुन्डा बन्छ हुन्छ भन्दैछ।
त्यो त म गुन्डै त हो र के भनेको छु र म? हो कि?
दादा।
डन भनेको त गुन्डै त हो।
सही हो, सही हो, डन भने गुन्डे त हो नि होइन? डन, डन, माइला डन।
गुन्डाको रोल जस्तो खेल्छ, जस्तो पुष्पा त्यो कारनामाहरू गर्यो होइन पुष्पा।
म हिरो पनि हो, म गुन्डा, म डन पनि
ए हेर्नु त मेरो फोटो कस्तो राम्रो छ, हिजो एडिट गरेको कसले, आमामामा कस्तो राम्री भएको।
नयाँ हिरोनी बन्ने तयारी गरेछौ ल तिमीले पनि।
अनि दाइ म रातभरि सुतेको छैन यार।
लागि।
तपाईँको पर्दाको गर्लफ्रेन्ड यस्तो देखिन्छ अरे।
माइला त पुरै मक्क छ बिउको फोटो देखेर।
रातभरि सुतेको छैन।
माइलाको आज
कति दुःख गरेर त रातभरि सुतेको छैन।
तिमी धेरै दिनपछि जोडियो माइलाको लागि त्यो खुसीको कुरा भयो।
होइन, चिठी भए पनि नि।
दोस्रो तिमी पोजिटिभ भयो, माइलाई खुसी हुनुहुन्छ।
आहा, त्यस्तो।
माइला त त्यसै मक्क।
गीत पनि हुन्छ है बिउ। सुन,
यस्तो फुलेर बसिरहेको माइला त।
नगरकोटमा गीत हुन्छ।
हजुर।
माइलासँग पुरा एकदम हिरो हिरोइन जस्तै नाच्नुपर्छ नि फेरि उहाँसँग।
हुन्छ। आम्मा, म त उफ्रिदिन्छु नि बा। ना डान्स माइला दिदीले सिकाइहाल्नुहुन्छ नि।
त्यो त डान्स मास्टर हुन्छ, फाइट
अनि इन्सपेक्टरको रोलमा चाहिँ कसलाई खेलाउने? ए पुण्य दाइ, तपाईँ उसलाई चिन्नु भएको छ? हाम्रो चक्रे हमाल दाइ छ नि।
के हो भन त? ए बिउ, तिम्रो बुवा कहाँ हुनुहुन्छ?
हजुर।
पुलिस डिपार्टमेन्टमै हो अहिले?
अहिले हजुर हो कि स्टिल हुनुहुन्छ। अब त्यो अहिले त्यो कुरा नगरौँ होइन। ओके, थापा काजीजी welcome. हजुर।
इन्सपेक्टर हो?
हजुर।
ए ल ठिक छ, ठिक छ। अब यस्तो हो, त्यसो भएपछि हाम्रो पुलिसको ड्रेसलाई पनि हुन त म कुरा गरिहाल्छु पुलिस डिपार्टमेन्टमा, त्यसको कुनै समस्या छैन। लोकेसन चाहिँ हामी पोखरामा गर्छौँ, इलाममा गर्छौँ, लुक्लामा गर्छौँ, नगरकोटमा गर्छौँ, यहाँ काठमाडौँमा गर्छौँ। यही हो सुटिङ स्पट र स्क्रिप्टको काम।
दाइ यति लुक्स भयो भने त म पास भएन मुभीमा।
तिमी हुन्छौ।
हजुर, thank you dear.
अब मेन हिरोइन कसलाई लिने पुण्यजी? Main heroine.
ऊ
मेनमा म नभए त म खेल्दिनँ है।
यहाँ नभनौँ, दुईटा नाम सार्वजनिक नगरौँ माइला डन, एउटा निर्देशकको, एउटा मेन हिरोनीको। त्यो भयो भने हामीलाई भाँड्छ नि यहाँ।
सस्पेन्समा सस्पेन्स।
तपाईँ र म वाट्सएप बिउ यसो गर,
सस्पेन्स।
यस, सस्पेन्समा छ होइन निर्देशक र हिरोइनको चाहिँ।
बिउ जोड्यौ मसँग, मेरो नम्बर म तिमीहरूलाई दिन्छु होइन। तिमी त मसँग ऊ पनि छैनौ के अरे, ए साथी रहेछौ बिउ तिमी।
भयो दाइ।
मलाई तिम्रो नम्बर पठाऊ।
अब यस्तो हुन्छ कि बिउ, अब मेन हिरोइन बन्नलाई तिमीले कुलवाईसितको किरदार गर्न पाउँदैनौ, बुझ्यौ?
किन र त्यस्तो जे पाए?
किन?
मेन यस्तो हुन्छ नि त शिवजी।
कुलबाईसँग त नजिक आउनु नदिनु भयो माइला दाइले बिउलाई चाहिँ यार।
कहानी त त्यस्तो छ के, मेन हिरोइन बनेपछि त तिमी कसैसित लभ गर्नै पाउन्नौ, मेरो मात्रै बनेर।
मेन
माइला दाइको आफ्नै बनेर बस्नुपर्ने।
उसको अफेयर चलिरहेको हुन्छ मेरो।
यस्तो कि शिवजी, सुन्नु न।
मेन हिरोइन त्यस्तो हुन्न, मेन हिरोइन भनेको त उसको सदाबहार हुन्छ, उसैको मात्रै
सुन्नु न, यस्तो हुन्छ कि मेन हिरोइनीको यस्तो हुन्छ कि तपाईँ यस्तो भयो, सुन्नु म भन्छु, तपाईँसँग काजी गाह्रो भयो यार, सुन्नु न, तपाईँसँग मेरो लभ पर्छ, तपाईँसँग लभ परेर मेरो मन दुख्छ होइन, मन दुखेर तपाईँलाई जलाउनको लागि म कुलबाईसँग जान्छु, तर कुलबाईसँग म ट्रु लभ गरेर आउँछु के, बुझ्नुभयो?
होइन, यो रियल स्टोरी नि भनिन्छ क्या।
त्यस्तो रोल त साइड हिरोइनलाई मात्रै दिन सकिन्छ।
रियल स्टोरी भनिने क्या पुण्य दाजु।
साइड हिरोइन होइन, सेकेन्ड हिरोइन।
मेनलाई दिन सकिन्न।
त्यसो भए म खेल्दिनँ, मुभी फ्लप हुन्छ है म नभए त, होइन पुण्य त? ल भन्नु त दाइ, ल भन्नु त दाइ।
होइन, यस्तो हुन्छ, सुन सुन, तिम्रो भूमिका चाहिँ क्याची हुन्छ होइन। तिमी कस्तो हुन्छौ भने तिमी टिकटक स्टारै हुन्छौ बिउ, तिम्रो रोलै टिकटक स्टार। माइलाले पनि कता कता तिम्रो टिकटक हेरेपछि एकचोटि अपोइन्टमेन्ट मिल्छ तिमीलाई माइलाईसँग। अनि माइलाई पहिलो भेट पागल, सुन न,
त्यस्तो म खेल्दिनँ, म भए म त्यस्तो रोल खेल्दिनँ। माइला खुसी भएको दिदी।
होइन माइलाई पहिलो भेटमै तिम्रो मुस्कानबाट पागल भइसक्छन्।
Thank you guys.
अनि तिमीहरूको चाहिँ अफेयर हुन्छ, माइलाईको राइट ह्यान्ड हुन्छौ तिमी, इन्काउन्टर पनि हानिदिन्छौ तिमीले विभिन्न मान्छेलाई होइन। पछि त तिमीले माइलाईलाई धोका दिएर कुलबाईसँग टिकटक खेल्दा खेल्दै उता हुन्छौ। अनि कुलबाईले एलिजे आयुषको जस्तै घर बनाएपछि माइलाईको रिसको पारा चढ्छ
Snipe, snipe guys, snipe, snipe, snipe.
अनि
अनि दाइ यस्तो गर्न मिल्दैन, लास्टमा कुल बाहिर म आएर माइलालाई इन्काउन्टर गर्न मिल्दैन? Thank you dear.
र माइलाको इन्काउन्टर असम्भव।
अब यस्तो हुन्छ, अगर इन्काउन्टर सोच्ने भन्ने नि त तिमीहरूलाई कुनै भूमिकै मिल्दैन फिल्ममा।
अनि माइला thank you dear.
जो पनि मालदालाई encounter, लास्टमा आएर
अनि तपाईँलाई
अब माइलाको इन्काउन्टर बारेमा सोच्न तिमीहरूले फिल्ममा भन्ने हो नि त, तिमीहरूले छुट्टै
मालदालाई इन्काउन्टर। अयो
thank you dear.
चाहिँ फिल्म बनाऊ होइन, ठिकै कुरा।
राजलाई त दिनुभएको छैन ओली किङ इन्काउन्टर, फेरि माइलालाई इन्काउन्टर गर्न कतिले चाहेको
फेरि
त्यही त भने, मालदालाई इन्काउन्टर गर्न कतिले चाहेको, कतिले
मुभीको स्टोरी फुकाउने भयो कि यसरी त स्टोरी फुकाउने भयो।
कसैले माइलाको इन्काउन्टर गर्न कसैले पनि
फिल्ममा इन्काउन्टर हान्ने भयो मालदाको।
उम्किँदैन। माइला वरिपरि हो नि त कथा, अर्को माइलो आउँदैन नि त।
पाउँदैन, त्यही त अर्को माइलो आउँदै आउँदैन।
त्यहाँ सबै मुभी पर्दाफास भइसक्यो, ट्रेलर मात्र भएन कि
दाइ सुन्नु दिदी, अब म भन्छु कहानीमा ट्विस्ट ल्याउँछु म। यस्तो बाहुबलीमा पहिला के भएको थियो, बाहुबलीमा पहिला प्रभासलाई मारेको थियो कि थिएन? त्यस्तैमा फर्स्टमा मैले र कुलबाईलाई चाहिँ होइन हाम्रो शिवजीलाई चाहिँ इन्काउन्टर गर्छौँ होइन दाइ।
हामी हिन्दी फिल्मले कपी गर्दैनौँ कि
तर
पार्ट टू आउँछ नि त दाइ, पार्ट टू आउँछ नि त, पार्ट टू छ नि त दाइ, पार्ट टू पनि निकाल्ने कहाँ पार्ट वान?
त्यस्तो हुन्छ के, यहाँको मेन भूमिका माइला डनको, यहाँ माइला डनले जे भन्यो त्यही हुन्छ फिल्ममा, अरू कसैको पनि चल्दैन।
पार्ट टू पनि आउने अरे, पार्ट टू।
Thank you guys, I love you all.
यहाँ अर्को कसै तेस्रा व्यक्ति पुण्य गौतमजीको पनि चल्दैन मेरा सामान्य।
चल्दैन। माइला डन भने किङ हुन्छ यहाँ, किङ जस्तो।
मेन भूमिका जो यो स्टोरी जो मबाट बन्ने हो, त्यही भएर कसैको पनि यहाँ चल्दैन। त्यही भएर फिल्मको स्टोरी हामीले जो चाहिँ रच्ने हो, कसलाई कस्तो रोल दिने हो हामीले जो बनाउने हो, इच्छा भएका खेल्नुहुन्छ, इच्छा नभएका खेल्नुहुन्छ।
ल सुन सुन सुन, कालो कालो पोसाक लगाएको उहाँको प्राइभेट आर्मी हुन्छ, उहाँको मगरमच्छवाला पोखरी हुन्छ, उहाँको हजारौँ एकड जमिनमा एउटा महल जस्तो हुन्छ।
हो।
आमा पुण्य दाई, मेरो दाइले के भन्दै हुनुहुन्छ हेर्नु न, म त हेर्दिनँ नानी यो मुभी, मैले पहिल्यै स्टोरी थाहा पाइसकेँ भन्दै हुनुहुन्छ।
स्टोरी सबै भनिसक्यो अनि
हामी स्टोरी सबै बताउँदैनौँ नि, यो स्टोरीमा पनि
स्टोरी उल्टा भन्नुभएको छ, अर्कै छ स्टोरी।
रहस्यमय अरू कुराहरू छन् त, यो त साधारण कुरा, भित्री
ओके, स्टोरी चाहिँ
यो त
कुरा के के
सस्पेन्समा छ स्टोरी चाहिँ, यो चाहिँ ट्रेलर,
साधारण हामीले स्टोरी त कस्तो बनाउने त्यो त हामीले सिपिएस गर्छौँ नि त। यो त
यो ट्रेलर मात्र हो होइन त, ट्रेलर
यो चाहिँ ट्रेलर मात्र हो, ट्रेलर।
ट्रेलर मात्र हो, ट्रेलर मात्र स्टोरी त पुरै केही यहाँ यिनी स्टोरी आउँदै आउँदैन, यहाँ अर्कै स्टोरी आउँछ।
ट्विस्ट हुन्छ पुरै।
अनि माइला सुन्नु, तपाईँ गुन्डा बन्दाखेरि नि माइला चाहिँ तपाईँ गुन्डा बन्दाखेरि तपाईँ साइडमा हुन्छ नि हौका के हौका हौका लिएर यस्तो मजाले।
माथि थापा त्यो भाषा सुधार, माइलाजी होइन, माइला डन अब उहाँको नामै
नाइ माइला चाहिँ तपाईँलाई म माइला डन भन्नु कि जी भन्नु त, उहीँ मुखबाट सुन्नु अब तपाईँ।
यस्तो हो,
डन डन।
होइन होइन, डन त खालि पिक्चरको भएको र अहिले डन भन्न त किन पर्यो र होइन? अहिले त
देख्यो, देख्नुभयो दाइ, उहाँको मनले मान्दैन नि त मैले त्यस्तो भन्न, बुझ्नु न
माइलाजी
तिमी फेसमा आऊ बिउ, तिमी फेसमा आऊ।
दाइ।
ल
हुन्छ दाइ, म फेसमा आउँछु दाइ, हस् दाइ हुन्छ।
तिम्रो घर कहाँ हो यहाँ?
उहाँको मनले नि मान्दैन। हजुर कपन हो दाइ, अहिले छोडिदिनु दाइ, त्यो पछि कुरा गरौँ ल अरू कुराहरू।
तिम्रो कहाँबाट आउँछ कि Oh my God.
अब यस्तो हुन्छ कि अब माइला डन भनेपछि कस्तो हो भने माइला डनको बचपनदेखि लिएर सानो बाल्यकालदेखि लिएर अन्तिमसम्मको स्टोरी यसमा आउँछ। र माइला डनले सानो
अनि मुभीमा त तपाईँलाई सबैले इन्काउन्टर मात्रै गर्छन् भन्छन्, के हो र यस्तो?
अब त्यस्ता व्यक्तिलाई हामीले लिँदै लिन्नौँ कि फिल्ममा,
त्यही हो, सबले इन्काउन्टर हान्ने भन्छ
जसले आफ्नो चलाउँछन् ती
अब
जसले पनि।
व्यक्तिहरूलाई हामीले लिन्नौँ।
पुण्य दाले हिजो के भन्नुभयो तपाईँलाई, धरनाबाट माथि फालिदिनु
धर्नाबाट त त्यो सिन देखाउन सकिन्छ नि त। निखिल उप्रेती कान्तिपुरबाट फाल हालेको थिएन,
होइन फाल्दै रे, एक्सन भएर झर्नु भएको रे, हात खुट्टा केही नभएको रे।
एक्सन भएर झरेको उसमा हेलिकप्टर प्यारासुटबाट खसेको देखाइन्छ नि त, त्यो त
प्यारासुटबाट खस्ने हो के, प्यारासुटबाट।
हो।
हुन्छ।
आयुष र एलिजालाई पनि लिनुपर्छ नि, आयुषको मम्मीलाई पनि लास्टमा त हाम्रो सुदूरपश्चिमको कल्चर त राख्नु पर्यो नि त, ढोकडिया भन्नु पर्यो नि त।
सही हो, सही हो। आयुष र एलिजे नै आउनुपर्छ यहाँ होइन मुभीमा, तब मुभी चाहिँ हिट हुनेछ के।
यस्तो हुन्छ, आयुष र एलिजालाई लिने भन्ने त त्यो फिल्ममै नबनाए हुन्छ, किनभने उनीहरू दुइटालाई हिरो हिरोइन जो उनीहरू भयो भने हामीले के रोल खेल्ने त्यहाँ?
नभन्नु न, मेरो भाइ बुहारी हुन्, मेरो भाइ बुहारी हुन् त आयुष एलिजा।
लभ, उनीहरूको त लभ, उनीहरूको त दुइटाको लभ स्टोरी, या त हामीले आयुषलाई लिन सकिन्छ या एलिजालाई, दुइटालाई लिन सकिन्न।
एकजनालाई लिन सकिन्छ।
बजेटले भ्याउँदैन।
बजेटले भ्याउँदैन। सही हो, सही हो।
भने सोच्न सकिन्छ।
होइन, यस्तो हो कि आयुष र एलिजा उनीहरूको लभ स्टोरी दुईटा जोडी उनीहरूलाई लिएपछि त हिरो हिरोइन उनीहरू जो भयो
अनि हाम्रो साइड हुनुहुन्छ।
अनि हाम्रो के काम भयो त्यहाँ ल भन्नु त? आयुष र यदि एलिजालाई त्यहाँ लिएपछि त लभ स्टोरी उनीहरूको चल्छ, हाम्रो के गर्ने हाम्रो?
मेरो भाइको
माइला दाइहरू हेरे हेरे आयुष र एलिजा आएपछि लभ स्टोरी आयुष र एलिजाको चलिहाल्छ। माइला दाइहरू चाहिँ पुरा हेरेर बस्ने होला नि।
एउटा रोमान्टिक सिन हुन्छ, गीत हुन्छ, फाइट हुन्छ।
दाइ ह्यान्सीलाई चाहिँ कस्तो गर्ने भन्दाखेरि त्यो बाटोमा हुन्छ नि फुटपाथमा त्यो माग्नेहरू हुन्छ नि,
म दुईजनासँग अनुमति लिन्छु। डनको प्राय बेड सिन पनि हुन्छ। अब बिउ र माइला डनको बेड सिन बनाउने कि नबनाउने?
ओ my God, bed scene पनि हुन्छ अरे, बेड सिन।
भाँचिदिने हो नि, भाँचिदिने हो नि दाइ, सिन मात्रै भाँचिदिने हो नि।
भाँचिदिने हो नि।
माइलाले 2 लिटरको जर्किन उठाउनु भयो भन्नु माइला डन।
माइला डन
सिन भन्दाखेरि मलाई प्यास लाग्यो हुनुपर्छ।
अब सबै कुरा अहिले नखुलाम होइन, कुन के राख्ने के नराख्ने अब त्यो सल्लाह गरौँ ल। सबै कुरा अहिले फिल्म
शिवजी सुन्नु, शिवजी ह्यान्सीको रोल के भन्नुहोस् म भनिदिन्छु, यदि मन पर्यो भने ह्यान्सीलाई फुटपाथमा माग्ने हुन्छ नि, मागेर माइलालाई मतलब हुन्छ नि मलाई तपाईँको घरमा भाँडा धुनु राख्ने यो गर्नु राख्ने भने तपाईँले चड्काउने मात्रै गालामा किन भन्नु?
अयो ह्यान्सी त
राख्नुपर्छ ह्यान्सी।
ह्यान्सीको रोल त कडा छ यार बिचरा।
ह्यान्सीलाई यसो राखौँला नि त, ह्यान्सीले चाहिँ
दुईटा ह्यान्सी छन् है, दुईटा ह्यान्सी, एउटा ह्यान्सी त्यो ब्रान्डेडमा आएको ह्यान्सी पनि छ।
रोल पनि के के हो के के यार।
ब्रान्डेड बोकालाई त मैले होइन, ब्रान्डेड बोकालाई त मैले सालाको रूपमा राख्छु उसलाई, मेरो जासुस गरेर आफ्नो दिदीलाई कुरा
बोकाले आश गरेको छ है तपाईँसँग, है मसँग जोडिएको थियो।
ब्रान्डेड मेरो सालो बन्छ, मेरो बुढीको सालो जो मेन हिरोइनको, अनि उसलाई चाहिँ नम्बर ओ फलाना केटीसित लभ गरेको छ भने कुरा लगाइदिन्छ दिदीलाई, त्यस्तो जासुस।
ब्रान्डेड बोका चाहिँ जासुसी।
चाहिने पर्यो तैँले बढी कुरा गर्छस् भन्नुहुन्छ।
हुँदैन, जासुसको रूपमा हाम्रो त्यो पण्डितजी हुनुहुन्छ नि, उहाँलाई राख्नुपर्छ।
पण्डितजीलाई
पण्डितजीको फेसै देख्दैन, के गर्ने?
नरेश
फिल्टर
फेस नभएकोलाई के गर्ने हो?
चाइनिजको रोल चाहिँ के भन्दाखेरि माइलाले पैसा दिएर अर्को ठाउँमा दिन पैसा चोरेर भाग्छ।
कार्टुन भइगयो नि। पण्डितको
सुन्नु दाइ, पुण्य दाइ, म साइनिक्सको रोल भनिदिन्छु। साइनिक्सले के गर्छ भन्दाखेरि माइलाको काम गर्ने मान्छे हुन्छ, सुराकी मान्छे हुन्छ साइनिक्स होइन।
साइनेक्सको रोल।
सुराकी मान्छे भएर यो ठाउँमा पैसा पठा सामान पठा भनेको हप्ता उठाउने मान्छेलाई लुटपाट गर्ने, ठग्ने, मुख छाड्ने मात्रै साइनिक्सलाई लिनुपर्छ।
हप्ता उठाउनेमा
होइन, हप्ता उठाउनु पर्यो नि त।
ओ म्यामसी।
हेन्सीलाई कस्तो रोल दिने भने फुटपाथमा कुकुरहरूलाई खाना खुवाउने, अनि यसो दान दक्षिणा यताउति सबैलाई सहयोग गरेको, अनि म एक दिन गाडीमा जाँदा जाँदा यसो चस्मा उतारेर हेरेको, यो मान्छेले कति राम्रो काम गरे रहेछ होइन, ओए केटा यता आइज बोलाउने, मेरो घरमा बोडीगार्डको काम गर्छ, मेरो घरमा चाहिँ चौकीदारीको काम गर्छस् भन्ने, उसलाई चौकीदारीको काम राखिदिने उसलाई।
कहिले चौकीदारी, कहिले चड्का नानी, के हो के हो यार रोल पनि।
लाउने फेरि मक्क लाउने, तपाईँ चट्ट चड्काएर हान्ने, यस्तो रोल चाहिँ ह्यान्सीलाई एकदम फुटपाथ।
ह्यान्सीको ह्यान्सी ब्रोको रोल त अनेक अनेक भेटियो त, अनेक विचित्रको रोल।
उसलाई के भन्छ अनि अंशु वर्मालाई तपाईँको नाजायज नालायक छोरा।
होइन होइन, अंशु वर्मा होइन, त्यस्तो होइन, होइन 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 होइन, यस्तो हुन्छ, अंशु वर्माले लगानी राम्रो गर्छन्, उनीसँग पैसा छ होइन, उनलाई राम्रो रोल दिनुपर्छ, उनलाई राम्रो रोल दिनुपर्छ अंशु वर्मालाई।
नालायक नाजायज हुन्न, हुन्न।
सबजनाले
किनभने उनीसँग
कपाल हेयरस्टाइल तपाईँको यस्तै हुनुपर्छ फेरि माइला।
माइला दाइको हेयर स्टाइल हेर्नु नि त्यहाँ।
यस्तो हुनुपर्छ, डनको हेयरस्टाइल यस्तो।
बुढा फेरि हाँसेर मसक्क मस्क्यो फेरि यार हेयर स्टाइल देखेर।
दाइ कस्तो लाग्यो भन्नु त?
कडा।
कहाँबाट एनिमेसन गरेको यो? कहाँबाट एआईबाट?
खतरा छ त यार हेयर स्टाइल यार।
मेन हिरो नै भएपछि यतिको त म दिइहाल्छु नि माइला।
माइला दाइको पसिना आयो यार हेयर स्टाइल देखेर।
होइन, कुल बोयसित चाहिँ नम्बर प्रेम गाख्ने भनेपछि त कहाँ मेन हिरोइन हुन पाइयो र? कसरी?
यसमा चाहिँ कुलबाई चाहिँ मेन हिरो हुनुपर्छ कि, मेन हिरो भनेको कुलबाई हो।
सबै
मेन रोल मेन भनेको कुलबाई हुनुपर्छ।
30 मिनट माइला दाइ, अरू सबै
होइन बिउ, तिमीलाई नि, तिमीले सुन सुन बिउ, तिमीले कुलबाईसँग अफेयर चलाएको भएपछि चोभारको डाँडाबाट माइल दाईका डनहरूले तिमीलाई अपहरण गरेर माइल दाईले जबरजस्ती तिमीसँग सिन्दुर हालेर बिहे गर्छन् नि, फेरि खतरा छ नि माइला
मेन रोल नै मेरो।
अनि म यस्तो भन्छु, मेरो कुल मेरो कुल भन्छु है
डन।
पुण्य दाइको फेरि कडा हो कि मान्छे।
दाइ।
तिम्रो मुखमा पट्टी लगाइदिने कि के गर्ने?
आयो, के के आउँछ आउँछ स्क्रिप्ट पनि, स्टोरी पनि के के आउँछ आउँछ, छिनछिनमा अनेक आउँछ स्टोरी यार।
बिउ तिमीले
दाइ सुन्नु न, होइन सिन्दुर हाल्दाखेरि त पट्टी खोल्छ नि त, अनि मैले के भन्छु, बचाओ मेरो कुल, बचाओ बचाओ मेरो कुल, नाइ म कुलको बाहेक अरूको हुन सक्दिनँ।
अनि सुन्नु है पुण्यजी, कुल चाहिँ बचाउनलाई आउँछ, अनि कुललाई मैले चाहिँ नपरो एकै मुक्कामा चाहिँ नपरो सधैँको लागि कोमामा पुर्याइदिन्छु हस्पिटल।
रिस कुलसँग कम्ता रिसाउ छैन माइला फेरि आमै।
लास्टै रिसा हो कुलसँग त यार, कुलभाइसँग लास्टै रिसा हो मामला यार।
नभन्ने कुललाई।
कुलको नाम सुन्ने बित्तिकै एलर्जी भएर आउँछ मान्छेलाई।
एकै पन्चमा चाहिँ नपरो हस्पिटल पुर्याइदिन्छु सिधा, जानु पऱ्यो
फिल्मको मेन नाम चाहिँ के हुन्छ? नाम
यो कुनै जन्ममा माइललाई तिम्रो मान्छे थिए है पक्कै, कुनै
के हुन्छ फिल्मको?
पक्कै थियो, पक्कै।
जन्ममा।
हो दाइ, सही हो दाइ।
सही हो, सही हो।
शिव दाई, फिल्मको नाम के हो त नि?
हजुर।
नाम मेन
माइलो डन।
ए फिक्स भइसक्यो?
ल तिमी चाहिँ रविको गर्लफ्रेन्ड हुन तयार हो?
फिल्मको नेम चाहिँ माइलो डन।
छैन,
हो।
रविले पनि चाहेको त्यही हो है, सुशीला लिनुपर्छ भने म लगानी गर्छु दाइ, तर सुशीला लिनुपर्छ भने
मैले त रविलाई बुच्चे भाइ भन्छु है।
ल ठिक।
जे भने पनि भयो ठिक छ, तर लिन भने लिन चाहिँ भने सुशीला है।
होइन, बिउले यो कुल भनेपछि किन मरिहत्ते गरेको? अरू कोही नामै लिन्न त।
कसरी कुल भने यहाँ हेर्नु, केटा अर्कै केटाको फोटो राखेर बसाएको छ बिचरा।
होइन यो त माइलाको हेयरस्टाइल हो नि, कुललाई लिने हो दाइ, कुललाई लियो भने अलिकति
माइलाको हेयर स्टाइल।
यो मान्छे त बनाउनु भरङ्ग भएर पस्यो।
एक्टिभ हुन्छ, जोस आउँछ, जागर।
होइन लिने हो, लिने हो, कुललाई लिने हो, तर चाहिँ कुललाई त्यस्तै लिने हो के, उसलाई बिउलाई बचाउन आएको, अनि उसको र मेरो फाइट परेको, मैले फाइट गर्दाखेरि कुल घायल भएर हस्पिटल गएको हो, त्यस्तो देखाउने।
घायल भएर हस्पिटल गएको।
कतिलाई हस्पिटल पुऱ्याउनुहुन्छ दाइले?
म त डन चाहिनु
कतिजनालाई, को को छन् टार्गेटमा अझै भनिदिनु।
मैले त सत्र्यान पार्ने हो सबैलाई, म त डन।
अनि राजगुरुङ दाइलाई
राजगुरुङ दाईलाई लडाइँ हुन्छ एकचोटि मेरो राजगुरुङको, तर पछि मित्र बन्छ मेरो साथी बन्छ।
ए वापस भनेपछि हस्पिटल नपुऱ्याउने, क्यान्सल।
हस्पिटल नपुर्याउने, हाम्रो लडाइँ चाहिँ फाइट हुन्छ दुईटा
दुईटा ग्याङ हुन्छ, दुईटा ग्याङमा माइला डनको इलाकामा घुस्छ कि राजगुरुङ, अनि त्यहाँ पर्छ।
दुईटा गेम।
अमित गिरीजी आउनुभयो, एसपी गिरीजी एसपी
नै नै दादाको नाम नलिनु के, दादा नखेल्ने के, दादाको इन्ट्री नै हुँदैन।
आइसक्नु भयो त यहाँ। मैले त्यही भएर भनेको, उहाँलाई चाहिँ जानकारी दिएको कि यस्तो यस्तो अफर आएको छ भनेर।
को हो?
ए अमितजी आउनु, अमितजी त एसपी हुनुहुन्छ सिधा
अमितजीलाई स्वागत छ, उहाँलाई एसपी हो।
एसपी।
अमित दाइ सिधै एसपी।
अनि हाम्रो डिएसपी कसलाई राख्ने?
डिएसपी एकजना रियलै डिएसपी छन् रिटायर, कृष्ण प्रसाद शर्मा भन्ने पूर्व डिएसपी भनेर युट्युबमा आउँछ नि, बोल्ड आवाज छ उनीहरूलाई रियल
सुपरम्यानलाई केमा राख्ने? सुपरम्यानलाई केमा राख्ने? सुपरम्यानलाई
सुपरम्यान र सिआइडीको
ए सिआइडीको, ठिक छ।
CID inspector.
CID inspector राख्ने, ठिक छ।
के हो भने यो साँच्चीकै बन्ने हो कि यत्तिकै हो कि के हो यो?
ए माइलाई
भस्मासुरलाई
खासमा
भस्मासुरलाई आर्मीको चिप्स राखौँला,
रोल चाहिँ सबैको रोल भने कतिजना अटाउँछ हौ यो फिल्ममा यार।
आर्मीको चिप्स भस्मासुर। आर्मी पनि होइन, पुलिसले नसकेपछि माइलो डनलाई कब्जा गर्न पुलिसले कन्ट्रोल गर्न नसकेपछि आर्मी पनि लगाउनु पर्छ।
होइन आर्मीको होइन, सुन्नु सुन्नु, अमित दालाई नजोड्नु, अमित दाले यस्तोमा इन्ट्रेस्ट गर्नुहुन्न होइन। अनि सुन्नु न, म एउटा कुरा भनिदिन्छु, म खतरा कुरा के भन्छु भन्दाखेरि के अरे उसलाई के अरे सुपरम्यान दाईलाई चाहिँ इन्सपेक्टर होइन, बुझ्नुभयो, इन्सपेक्टर रोलमा लिने। अनि राजलाई चाहिँ के गर्ने, हवलदार हुन्छ नि, हवलदार के पछाडि बस्ने के त्यो अब
मारिहाल्छ राजले, यो सुन्यो भने हामीलाई चिठी गर्छ।
हवलदार राख्यो भने त राजदाले हानिहाल्छ नि फेरि।
होइन, राजलाई त गुन्डा डनैमा लिन पर्छ कि सेकेन्ड डन।
डनमा राख्नुपर्छ होइन, सेकेन्ड डन अरे राजदाई, सेकेन्ड डन अरे।
राजलाई र रविचन्द ठकुरीलाई सेकेन्ड डन, उनीहरू छोटा डन हुनु, अर्को ग्याङको राज हुन्छ।
होइन,
अनि ओली किङलाई केमा लिने? ओली किङलाई लिने कि नलिने?
ओली किङलाई बाफतीको रूपमा लिने कि, बाफती भनेको अर्काका आफ्नो घर पनि बिगार्ने बाँदरको रूपमा लिने कि हुन्छ नि, पशुपतिमा गएर हामीले त्यो
ओली किङ ठुलो बिजनेसम्यान,
के भने हो?
हुँदैन। त्यस्तो भए म मुभी खेल्दिनँ, म कहाँबाट बिजनेसम्यान हुन्छ, चोर हो त्यो तै म त्यस्तो खेल्दिनँ, म त्यसो भए
बिजनेस टाइकुन। त्यस्तो भन्नु हुँदैन।
भयो त्यस्तो नभनौँ,
न हुँदैन दाइ, त्यस्तो भए त मुभी नै फ्लप हुन्छ।
सबै कजन्सहरू खोलेर यहाँ कस्तो छ फिल्मको नाममा।
त्यस्तो के बिउ उनले हामीलाई गाली गरे पनि हामीले केही नभनौँ होइन।
किन धनाडी एकदम राम्रो रूपमा खेलाउने भयो, अमित दालाई खेलाउने एकदम माडेको रूपमा होइन, नेपालको टप करोडपतिको रूपमा बिजनेसम्यान भनेको हाम्रो अमित दाई मात्र सुहाउँछ, अरू कोही पनि सुहाउँदैन।
हो, बिजनेसम्यानको रूपमा उहाँ त्यसरी खेलाउनेवाला हो, एकदम यो कुरा सही हो है।
एक दुई विकमा माइला रमन।
एनआरएन को पनि रोल हुन्छ, एनआरएन नेपाली बिजनेसम्यान, त्यसमा ओली किङ राखिदिउँ, केही हुँदैन, राम्रो हुन्छ।
त्यसको मिटिङ चाहिँ हामी हायतमा राख्नुपर्छ।
मिटिङ हायतमा। ओके, भिडियो सकिसकेको छ र यो फिल्म अब कहिले आउँछ के आउँछ थाहा छैन त्यो चाहिँ होइन। अब यहाँ चाहिँ अब भनिरहेको रोलहरू सबै कतिजनाको रोलहरू के के छ, कुन कुनको रोलहरू के के छ, यहाँ चाहिँ धेरै छ कलाकारहरू होइन। यो चाहिँ अब कहिले आउँछ, यो अब यत्तिकै हो कि यो कुरा मात्र हो कि त्यो हेर्न बाँकी छ। यदि फिल्म आयो भने चाहिँ त्यो हेर्ने नै छौँ। सो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोला र भिडियो मन परेमा लाइक कमेन्ट एन्ड सेयर गर्नुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। So thank you so much for watching this video guys and stay tuned for another video. Thank you so much.